सुन्दरता फुलको रङमा हुँदैन, हेर्ने नजरमा हुन्छ भन्दै तपाईहरूले मलाई राम्रो देख्नुहुन्छ भने तपाईँको हेर्ने नजर राम्रो रहेछ भन्दै ढिलो नगरिकन आजको भ्लग सुरुवात गर्न गइरहेँ। हेलो लेडिज एन्ड जेन्टलमेन, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै। आजको न्यू डे न्यू भ्लगमा यहाँहरूलाई सर्वप्रथम welcome भन्न चाहन्छु। एकदम आजको भ्लग चाहिँ के कस्तो रहन्छ कृपया सुरुदेखि लास्टसम्म हेरिदिनु होला। एकछिनमा भेटौँला है। ल है त गाइस, आजको भ्लग चाहिँ सरस्वती रूपमा अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै। यहाँ चाहिँ तिनवटा सानो सानो मन्दिर रहेछ गाइस। आज चाहिँ मगरफुच्चे चाहिँ टप्प लाएर पाउदर भन्ने ठाउँमा प्रस्थान गरेको यहाँहरूलाई जानकारी गराउँदै। यहाँ चाहिँ आज चाहिँ मलाई चाहिँ रोमनले चाहिँ घुमाउँदैछन्, उनले चाहिँ अलिकति घाँस काट्ने रे। म चाहिँ यता 12 गतिको दिन खैर जान नसक्ने व्यक्तित्वहरूलाई चाहिँ यो मन्दिरमा चाहिँ हल्का पूजापाठ गर्नुहुने चाहिँ यस्तो छ है त गाइस। आज चाहिँ तपाईँहरूलाई चाहिँ सक्दो भयो भने चाहिँ पाउदर गाउँ देखाउने प्रयास गर्दैछु गाइस। हेर्दै जानु होला, सब्सक्राइब गरिदिनु होला है त गाइस। ल है त गाइस, हामी चाहिँ यहाँ मन्दिरमा आएर टक्क लगाएर यहाँ रोमन र म चाहिँ गफ गर्दैछु। आज चाहिँ सक्दो तपाईँहरूलाई भयो भने चाहिँ पाउदर गाउँ देखाउने प्रयास गर्दैछु है त गाइस। हेर्दै जानु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। पाउदरको अलि यता साइडको धारो यस्तो छ गाइस। बिचमा खोला, यता एउटा धारो, फेरि बिचमा खोला, फेरि यता पनि धारो। अब तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै अब पाउदर गाउँ देखाउने प्रयास गर्दैछु गाइस। रोमनले चाहिँ यहाँ भेडालाई चाहिँ एउटा मुठा घाँस काट्नु भएछ है त गाइस। हेर्दै जानु होला। ल है त गाइस, यस्तो छ अहिलेको वातावरण, यस्तो छ है त पाउदरको गाउँको बाटोहरू। टप्प यहाँबाट अलिकति देखिरहेछ है पाउदर गाउँ। अब चाहिँ तपाईँहरूलाई चाहिँ मजाले देखिने ठाउँबाट पाउदर गाउँ देखाउने प्रयास गर्दैछु गाइस। हेर्दै जानु होला, माया ममता गरिदिनु होला है त। ल है त गाइस, तपाईँहरूलाई चाहिँ भर्खरै यहाँ पाउदर गाउँको चाहिँ गाउँभित्र पसाल्दैछु गाइसहरूलाई। अब चाहिँ अहिले तपाईँहरूलाई चाहिँ मजाले देखिने ठाउँबाट पाउदर गाउँ देखाउने प्रयास गर्दैछु गाइस। अहिलेको वातावरण यस्तो है, हल्का झिमझिम पानी आएको गाइस। यस्तो छ है त गाइस पाउदर गाउँ। यता यता साइडको गाउँ चाहिँ यस्तो है त। म त राम्रो लाग्यो यार पाउदर गाउँ। तपाईँहरूले हेर्नुभएको छैन भने कृपया मेरो भ्लगमा हेरिदिनु होला है त। पाउदर गाउँको चाहिँ वातावरण यस्तो छ है त गाइस। भित्री गल्लीहरू यस्तो रहेछ गाइस। मजाले पाउदर गाउँ घुमाउँदैछन् रोमन तिलिजाले। यस्तो छ है त गाइस, हेर्दै जानु होला। अहिले सक्दो भयो भने तपाईँहरूलाई चाहिँ चप्प लगाएर अलि मजाले कहाँबाट देखिन्छ पाउदर गाउँ, सबै गाउँ कसरी देखिन्छ म देखाउने प्रयास गर्दैछु गाइस। यस्तो छ है त गाइस। नयाँ ठाउँमा आएको लास लास लाग्छ त गाइस भिडियो बनाउने पनि। फेरि एकछिनमा भेटौँला है त। रोमन तिलिजाले चाहिँ आफ्नो जन्मभूमि पाउदर गाउँ घुमाउँदैछन् गाइस। स्कुल चाहिँ यता पर्ने रहेछ है, यता साइडतिर पढाइ रहेछ, अब भित्र जाने कुरा आएन। पाउदर गाउँको विद्यालय अर्थात् खेल मैदान गाइस यस्तो है त गाइस। हामी चाहिँ भित्र जाने कुरा भएन गाइस, पढाइ रहेछ। सप्प यहाँ रोमन छन्, गाउँ घुमाउँदै खाने है गाइस। तपाईँहरूलाई कस्तो लाग्छ पाउदरको भिडियो पनि हेरिदिनु होला है त गाइस। यताबाट फेरि पाउदर गाउँ यस्तो देखिन्छ है गाइस। पाउदर गाउँ चाहिँ एकदम सुन्दर ब्युटिफुल रहेछ गाइस। जस यहाँ रोमन भएको हुँदा घुमघाम चाहिँ बवाल भइरहेछ है गाइस पाउदरतिर। क्या मिठो फुल छ हेर्नुहोस् त गाइस, रातो गुलाबी कलरको फुल रोज गाइस पाउदर गाउँमा है। ल है त गाइस, पाउदर गाउँ घुम्दा घुम्दै फेरि अर्ग्यानिक दुध टक्क खाँदै है त गाइस। तपाईँहरूले थुप चाहिँ निल्नु भएन है गाइस, अर्ग्यानिक दुध। ल है त गाइस, हामी चाहिँ मेरो क्लास फ्रेन्ड रोमन तिलिजा र म चाहिँ पाउदर गाउँ घुम्दैछौँ गाइस। म चाहिँ पहिलोचोटि आएको पाउदर गाउँमा। रोमनले चाहिँ मजाले घुमाउनु भयो आफ्नो जन्मभूमि पाउदर गाउँमा गाइस। हेर्दै जानु होला भ्लग के कस्तो रहन्छ, कृपया प्रतिक्रिया दिन नभुलिदिनु होला भन्दै अब फेरि एकछिनमा भेटौँला है त। राम्रो राम्रो कुराहरूलाई चाहिँ आफ्नो दिमाग मस्तिष्कमा लैदिनु होला। घिलाग्ने भाइरस जस्ता शब्दहरू चाहिँ यही मगर पक्षीको युट्युब च्यानलमा छोडेर जानु होला भन्दै आजको भ्लग पनि बिस्तारै बिस्तारै अन्तिम अन्तिम चरणमा आइरहेको छ गाइस। हस्त चन्द्र सूर्य, फेरि भेटौँला न्यू जुस न्यू जाँगरका साथ न्यू भ्लगमा है त गाइस। आजलाई बाई बाई, सब्सक्राइब गरिदिनु होला।